हर्कराज राई हर्क साम्पाङको आकृति बनाइएको छ।
त्यो माइकसँग टेम्पूमा डुल्नेलाई भोट किन दिन्थे मान्छेले? उहाँको भाग्यले तान्ने सबैलाई।
सञ्चारकर्मी पनि हुनुहुन्छ शिशिर राई, अहिले उहाँ हङकङमै हुनुहुन्छ, उतै कार्यरत हुनुहुन्छ, चिन्नुहुन्छ तपाईँले होइन?
ए हजुर, मजाले चिन्छु उहाँलाई, एकदम अत्यन्त धेरै।
दिँदै गर्नु भएको रहेछ 2407 धनकुटा भनेर किराँत धर्मगुरु हुनुहुन्छ उहाँ।
नेपालकै लामो नक्सा चौतारो,
ओहो
अनि 8 भाइले 80 फिटको चौतारो बनाइदिए हुनुहुन्छ। चौतारो
याहा,
यो नेपालकै लामो चौतारो है हजुर, यो बनाउँदैछ हामी।
अनि तलतिरको भूगोल के छ?
ठिकै छ, त्यस्तो छैन।
पहिरो लड्दैन नि, बङ्गै लड्यो भने त छाना लगाइन्छ, ठिकै छ।
छाना लगाइन्छ फेरि,
यो
केही हुँदैन।
प्राविधिकलाई देखाउनु भयो नि, फेरि पल्टङ्गै त हुँदैन नि।
देखाएको हो नि, हुँदैन।
अहिले तलतिरबाट रिबार गरेर आरसिसी टाइपले ल्याउनु पर्थ्यो बेसमेन्ट चाहिँ
यो चाहिँ नेपालकै लामो नक्सा चौतारो,
ओहो,
अनि 8 भाइले 80 फिटको चौतारो बनाइदिए हुनुहुन्छ।
8 भाइ।
8 भाइले। फेरि एउटै त्यो डोकोमा गुराँसको फुल मल बोकेर उकालो हिँड्ने गरेर देख्नुहुन्छ नि साँगुटगढीमा, उहाँ हो स्पोन्सर चाहिँ मोहन हुक्का चोकमा।
ए ल,
उहाँको चाहिँ 8 भाइ दाजुभाइ अरे, उहाँहरूले
10-10 फिट पर्यो।
बनाउँदै हुनुहुन्छ उहाँहरूले।
ओहो, ल खुसीको कुरो सुनाउनु भयो त।
हजुर, अब भोलिदेखि काम देखिन्छ यहाँ बिस्तारै।
72 फिट है?
80 फिट,
ए सरी 80 फिट।
80
80 फिट लामो।
ओहो
यो सेम यसरी नै ढुङ्गामा लाग्छ फेरि, ऊ त्यो माथिकै जस्तो, अनि माथि छाना लाग्छ।
हजुर। ए
छाना राख्छ। ल ठिक।
भनेपछि यताबाट यता फर्किने, ओहो पूर्व फर्किने।
यता फर्किनु। अनि बिचमा चाहिँ सेन्टरमा चाहिँ एक खालको यता धुरी जस्तो पनि आउँछ।
हजुर।
अनि ठ्याक्कै कहिलेकाहीँ चाहिँ अनौपचारिक कार्यक्रमहरू गर्दाखेरि त्यहाँ टेबल राखेर यसरी लाइनै मान्छे बसेर पनि गर्न सकिने भन्ने।
ए स्टेज टाइपको पनि हुने भयो।
हो नि, त्यस्तो खालको पनि बनाउने भनेको।
ओहो ल गजबको। ल हाम्रो वडा नम्बर 4 का अध्यक्षज्यूसँग आज सोध्न हुनुपर्नेछ।
यो ढुङ्गे कला पार्क पनि निकै राम्रो भइसक्यो। अब हेर्दै हेर्दा हेर्दा हेर्दै अस्ति भर्खरै ढलाइ भएको होइन।
उहाँको धुन आउनुभएको है क्या?
ढुङ्गामा जीवन खोज्दै ढुङ्गे कला पार्क, यो खैरेनी वडा number 4। Buddha was born in Nepal. हाम्रो यो चाहिँ सम्झना आउँदैछ हाम्रो धीरज राईले यति बेला लन्डनमा हुनुहुन्छ। लन्डनमा पनि उहाँले यो बुद्ध चाहिँ इन्डियामा जन्मेको भनेर प्रचार प्रसार गरिसकेपछि उहाँले चाहिँ यसको अभियान नै चलाउनु भएको छ। तपाईँलाई थाहा छ, हाम्रो यो ढुङ्गे कला पार्कमा धेरै पछि आएको छु म चाहिँ। तपाईँहरूलाई यहाँको भिडियो पस्किँदैछु र डोनेसन आएको छ ढुङ्गे कला पार्कलाई। यो डोनेसन चाहिँ अब हस्तान्तरण गर्ने काम रहेको छ। दर्शक महानुभावहरू, रोजी मार्फत आएको छ, कसले पठाउनु भएको के हो भन्ने बारेमा पनि जानकारी लिउँ। एकछिन हामी त्यतातिर जाउँ है त। ल,
ल सम्पूर्णमा नमस्कार।
नमस्ते, तपाईँहरूलाई
यता वडा अध्यक्षज्यू हुनुहुन्छ, यता हाम्रो ढुङ्गे कला पार्कको कोष टिकामाया पिठाकोज्यू पनि हुनुहुन्छ।
को कोषाध्यक्ष टिकामाया पिठापट्टि।
र अहिले हामी चाहिँ यो धरान वार्ड नम्बर 4 खैरेनीमा अवस्थित ढुङ्गे कला पार्कमा छौँ। र यहाँ म आउनुको कारण चाहिँ अथवा हामी आउनुको कारण चाहिँ एउटा सहयोग रकम रहेको छ। म यो सहयोग रकम हङकङबाट पठाइदिनु भएको छ होइन। बुवा चन्द्र कुमार साम्पाङ र आमा चिन कुमारी साम्पाङज्यूले पठाइदिनु भएको छ। र यो चाहिँ धरान 4 चेयरम्यान धन दाईलाई दिनुहोस् है, श्रमदानको लागि खाजा खर्च भनेर 10,000 रुपियाँ पठाइदिनु भएको छ उहाँहरूले। र यो चाहिँ समन्वय गरेर मेरो हातमा लगाइदिनु हुने चाहिँ मेरो प्रिय भाइ सञ्चारकर्मी पनि हुनुहुन्छ शिशिर राई, अहिले उहाँ हङकङमै हुनुहुन्छ, उतै कार्यरत हुनुहुन्छ, चिन्नुहुन्छ तपाईँले होइन।
ए हजुर, मजाले चिन्छु उहाँलाई, एकदम अत्यन्त धेरै।
उहाँको सासू ससुरा हुनुहुन्छ उहाँहरू होइन।
ए धन्यवाद।
र उहाँहरूलाई एकदमै म सम्झन चाहन्छु हामी तर्फबाट पनि। र यो 10,000 रुपियाँ चाहिँ यो खाजा खर्च भनेरै पठाइदिनु भएको छ। म अध्यक्षज्यू कि यता कोषाध्यक्षज्यूलाई म यो गर्नुहोस् है, फेरि हस्तान्तरण गरेँ।
यता उयो
र यहीँबाट म जानकारी दिन चाहन्छु, उहाँहरूले अझै 10,000 रुपियाँ चाहिँ यो धरान 11 ऐश्वर्य मार्गमा बस्नुहुन्छ। उहाँ चाहिँ एकदम बिरामी हुनुहुन्छ, श्रमदाता क्या, एकजना सुनिता, मैले नाम बिर्सेँ अहिले, यो चाहिँ शिवनानाको घरमा भाडामा बस्नुहुन्छ। उहाँहरूलाई पनि भन्नुभएको छ, यो पनि हामी फेरि लगेर बुझाउनेछौँ। त्यो 10,000 चाहिँ मसँगै छ। र यो पैसा चाहिँ अस्ति नै पठाइदिनु भएको, म बिचमा बिरामी भएँ अनि यो बिचमा मैले यो पैसा लिएर यहाँ ल्याइदिन अलिकति ढिलाइ भएकोमा त्यो बारे पनि म जानकारी दिन चाहन्छु। र धेरै धेरै धन्यवाद उहाँहरूलाई होइन। र अब यो विषयमा अध्यक्षज्यूले केही कुराहरू पक्कै पनि भन्नुहुन्छ।
हजुर, सर्वप्रथम सबैभन्दा अत्यन्त धेरै धन्यवाद चाहिँ रोहित सर र रोहित सरको मिसेसलाई, अनि त्यहाँदेखि हाम्रो घुम्री साथीलाई, अनि देवाहाङ राई सरलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर
हाम्रो रोहित सर एकदम दुर्लभ ढुङ्गे कला पार्कमा आउनुहुन्छ, तर आइसकेपछि केही न केही लिएर, केही न केही नयाँ कुराहरू लिएर आउनुहुन्छ, त्यसको लागि अत्यन्त धन्यवाद छ।
हजुर, धन्यवाद।
म उहाँ मार्फतै हाम्रो शिशिर सरको सासू ससुराज्यूहरू हुनुहुँदो रहेछ। शिशिर सरले हाम्रो चारमा पनि एउटा होटल व्यवसाय गर्नुभएको थियो, अनि त्यहाँ केही बाटोको समस्याले गर्दा चाहिँ केही लफडाहरू पनि भएको थियो, त्यो सल्टाउन पनि हामीले सकेको थिएनौँ। हुन त विकास चामलिङ पनि त्यहाँ जोडिनु भएको थियो।
हजुर
त्यो हुँदै गर्दाखेरि अहिले अर्को व्यक्तिलाई जिम्मा दिनुभएको छ, त्यहाँबाट पनि एउटा खालको यहाँ समस्या पनि आइरहेछ। उहाँ हङकङ पुग्नु भएको छ, आइडीवाला हाम्रो चेलीहरूसँग विवाह गरेर अथवा केही कागज डकुमेन्ट मिलाएर उहाँ पुग्नु भएको छ।
हजुर, बिहे गर्नुभएको
उहाँको बिहे गरेर उहाँको उत्तरोत्तर प्रगतिको कामना, दाम्पत्य जीवन अत्यन्तै राम्रोसँग बितोस्, फलोस् फुलोस् पनि। र आज यो आर्थिक सहयोगको कारणले शिशिर सर कहाँ हुनुहुन्छ भन्ने कुरा पनि चिन्ने मौका पाइयो।
खुल्यो अहिले।
र उहाँको आफन्त यहीँ तल पनि आएर बस्नु भएको छ। हिजो अस्तिको दिनमध्ये मेरै बस्तीमा आउनुभएको रहेछ।
हजुर, ए
म चाहिँ हिजो अस्तिको दिन पो यो संस्था कसरी बन्द गर्ने त्यो होटल भन्नुभयो, अनि त्यो व्यक्ति चाहिँ यहाँ छैन, मेरो भाइ हो, काकाको छोरा हो, र त्यो होटल व्यवसाय कसरी बन्द गर्ने भने अब स्वयं व्यक्ति चाहिन्छ, हुन चाहिनुपर्छ।
हजुर,
त्यसो हुनाले चाहिने भएको हुनाले उहाँ हुनुपर्थ्यो होला मैले भन्दाखेरि फल्ना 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 भन्दै जाँदाखेरि भेलटार भन्नुभयो, अनि भरे फल्ना भन्नुभयो, भन्दै गएपछि लास्टमा चाहिँ शिशिर सरको रहेछ क्या। अनि त्यो सम्झेर अनि उहाँको आफन्त पनि यहाँ हुनुहुँदो रहेछ। उहाँको आफन्तले पनि घर नम्बरको लागि प्रयास गरिरहनु भएको छ, अत्यन्तै धन्यवाद छ।
हजुर,
र उहाँको सासू ससुरा मनका धनी
होइन, चन्द्रकला
चन्द्रकुमार साम्पाङ र चिन कुमारी साम्पाङज्यूलाई अत्यन्तै धन्यवाद।
साम्पा। हजुर,
तपाईँहरू जस्तो मनकारी व्यक्तित्वहरूले पठाइदिनु भएको आर्थिक सहयोगबाट ढुङ्गे कला पार्क यहाँसम्म आइपुगेको छ। अनि धनबहादुर राईलाई तपाईँहरूले जसरी सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ, यहाँहरूलाई अत्यन्त धन्यवाद छ। यो साथ सपोर्ट चाहिँ मैले अपेक्षा गरेकै थिइनँ, त्यस्तो अपेक्षा गरेकै थिइनँ, तर पनि यहाँले यति धेरै साथ सपोर्ट गरिरहनु भएको छ, यसको लागि अत्यन्तै धन्यवाद। आज यहाँहरूले जुन खालको चाहिँ जातिपाती संस्कार संस्कृति भन्दा पनि माथि उठेर एउटा राम्रो काम गरेकोलाई सबैजनाले समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर जसरी तपाईँहरूले यहाँ हामीलाई आर्थिक सहयोगहरू गरिरहनु भएको छ, यहाँको लागि अत्यन्त धन्यवाद छ यहाँहरूलाई। र यो ढुङ्गे कला पार्क हामीले सोच्यौँ मात्रै, वास्तवमा यो हेर्न लायक, देख्न लायक, घुम्न लायक बनाउने चाहिँ यहाँहरू मनको धनी व्यक्तित्वहरूले गर्दा नै हो। हामीसँग मनमा थियो, सोचाइ थियो, त्यसलाई चाहिँ यहाँ देखाउनको लागि चाहिँ तपाईँहरूको सहयोग नभइदिएको भए, जस्तो ढुङ्गे यो मूर्तिकारले जुन सहयोग नगरेको भए, रोजन सरको चाहिँ डिजाइन नभइदिएको भए, भैरव सरको चाहिँ र भैरव सरको लगायत यो सम्पूर्ण धरानको मिडियाकर्मी र धरानबाट बाहिर आएर सम्प्रेषण, समाचार सम्प्रेषण गर्ने व्यक्तित्व मिडियाकर्मी साथीहरू नभएको भए यो हुँदैन थियो।
संयोजन व्यवस्थापन।
हामी जति फिट उब्रे पनि त्यो केही नहुने थियो। यहाँहरूले जुन खालको चाहिँ यहाँहरूले भन्छन् सबैले पैसाको लागि डलरको लागि कुदिरहेका छन् भन्छन्, तर म त्यो भन्दिनँ। यहाँहरूले यति गाली पनि खानुहुन्छ, तपाईँहरूले सत्य तथ्य कुरा बाहिर ल्याउँदा तपाईँहरूले गाली खानुहुन्छ, दबाब खानुहुन्छ, थ्रेट खानुहुन्छ कति ठाउँ होइन। अब मिडियाकर्मी साथीहरूलाई चाहिँ कतिको ठाउँमा गल्ती नै नगरेको कुरा पनि सरी भन्नुपर्ने अवस्था बाध्यता छ। त्यस्तो स्थिति बावजुद पनि ताली होइन गाली खाएर पनि यहाँहरूले चाहिँ यो सामाजिक सञ्जालमा अपडेट गरिदिनु भयो, जुन अपडेटले गर्दाखेरि चाहिँ नेपालभाषी दाजुभाइ दिदीबहिनीहरूले देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले जुन खालको त्यसलाई हेरेर, त्यसलाई बुझेर, त्यसलाई देखेर यहाँले यो अहिले यो ढुङ्गे कला पार्क यहाँसम्म आएकोमा मिडियाकर्मीलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यो भूमिका नभइदिएको भए धनबहादुर राईले यहाँ लाखौँवटा ढुङ्गा मूर्ति खोपे पनि त्यसको कुनै अर्थ रहँदैन थियो जस्तो लाग्छ मलाई। त्यसो हुनाले यहाँहरू अत्यन्तै धन्यवाद भन्न चाहेँ। र मनकारी व्यक्तित्व चन्द्रकुमार साम्पाङ र चिन कुमारी साम्पाङज्यू दाम्पत्य द्वयलाई अत्यन्त धन्यवाद। साथै शिशिर सरलाई पनि भन्नु पऱ्यो होइन, शिशिर भाइलाई पनि अत्यन्त धन्यवाद। यहाँको पनि दाम्पत्य जीवन राम्रो बितोस्, यहाँले आर्थिक उन्नति गरेको हाम्रो च्याउ जस्तो कानले सुन्नु परोस् होइन।
एकदम।
र भोलि हामीले काम गरिरहँदा ल है शिशिर सरको तर्फबाट पनि यसरी भनेर पनि सुन्न पाऊँ। यही ढुङ्गे कला पार्कमा भन्नु परेको छैन, धरानको कुनै पनि क्षेत्रमा कुनै पनि सेक्टरमा उहाँको अतुलनीय योगदान रहोस् भन्न चाहन्छु।
हजुर,
यति भन्न चाहेँ, धन्यवाद। धेरै कुरा बोलिरहन्छु ल।
हस्, धन्यवाद, धन्यवाद हस्, thank you.
हजुर, यहाँ रोहित सरलाई फेरि पनि धन्यवाद यहाँलाई। हुन्छ, हस्।
महानुभावहरू, तपाईँहरूले डोनेसन कोबाट आएको के हो भन्ने बारेमा थाहा पाइहाल्नुभयो। र यहाँनिर चाहिँ यति बेला वर्तमान धरानका मेयर हर्कराज राई हर्क साम्पाङको आकृति बनाइएको छ। यहाँ प्रष्ट देख्नुहुन्छ उहाँले बोक्नु भएको खुकुरी, यहाँनिर माइक होइन, यहाँनिर गैँती, बेल्चा, यो के के हो यो बनाइएको छ। यो उहाँको माइक बोकेको यो चाहिँ डोरी, ढुङ्गा उचालिरहेको हर्क साम्पाङको आकृति रहेको छ। यसरी देख्नुहुन्छ। यतापट्टि यो को को हुनुहुन्छ यो चाहिँ मलाई राम्ररी थाहा भएन। र सुवर्ण नेमाङको डायरी भनेर लेखेको छ। वाओ मेयरज्यू वाओ, धरानका जनता हामी कति भाग्यमानी, वाओ मेयरज्यू वाओ, रात दिन खोजी हिँड्छौँ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू, देशको लागि गहिरो सोच्दै भावुक हुँदै रुन्छौ, जनतालाई पानी खुवाउन जलाधार खोजी हिँड्छौ, बाधा विरोध आउँदै गर्छ आत्मविश्वास गर, हामी सबै तिम्रो साथमा ढुक्क भर पर, भविष्य त्यो सुनौलो छ अघि बढ्न नछाड, सत्यको सधैँ जित हुन्छ कहिले विचार नमार, रात दिन खोजी हिँड्छौ विकासको बिउ, बुद्ध विचार बोकेर हर्क साम्पाङज्यू वाउ मेयरज्यू वाउ, धरानका जनता हामी अति भाग्यमानी भनेर सुवर्ण नेमाङले लेख्नु भएको रहेछ। उहाँ चाहिँ यति बेला युकेमा हुनुहुँदो रहेछ। दर्शक महानुभावहरू, यसरी यो ढुङ्गामा कलात्मक रूपले बनाइएको छ। विभिन्न कलाहरू यहाँनिर पनि देख्नुहुन्छ। किरण चेम्जोङ फुटबल किपर तपाईँले देखिराख्नु भएको छ भने यहाँ थुप्रै थुप्रै चाहिँ छ दर्शक महानुभावहरू। यो ढुङ्गे कला पार्कमा बन्दै नै छ। यहाँ माथि वाबुको तपाईँहरूले वाबुको चाहिँ आकृति देखिराख्नु भएको छ, परतिर शङ्खको आकृति पनि देखिराख्नु भएको छ। खाली पन्ना रहेको छ, यहाँ लेख्ने बाँकी होला सायद, कलम डायरी रेडी अवस्थामा देखिन्छ। यहाँ भने चाहिँ दर्शक महानुभावहरू किराँत धर्म गुरु जस्तो देखिन्छ। यो चाहिँ कला चाहिँ जितेन चेम्जोङजीले गर्नुभएको रहेछ। 2407 धनकुटा भनेर किराँत धर्म गुरु हुनुहुन्छ उहाँ रहेछ। तपाईँलाई थाहा होला सायद, यतापट्टि पनि रहेछ। उहाँको कसको हो के के हो यो आकृतिहरू तपाईँ चिन्नुहुन्छ। यहाँनिर चाहिँ श्रीजङ्गाको छ दर्शक महानुभावहरू, तपाईँले प्रष्ट थाहा पाउनुहुन्छ होइन। श्रीजङ्गाको बारेमा मैले भनिराख्नु पर्दैन, तपाईँहरू बुझ्नुहुन्छ। यतापट्टि पनि बनाइएको छ, यो कसको हो भन्ने कुरा थाहा भएन, सिलाम सागमा लगाइराख्नु भएको छ। र यति बेला चाहिँ भने यो एरिया धरान 4 स्थित, पुनः जानकारी गराउन चाहन्छु, धरान 4 स्थित खैरेनीमा रहेको यो चाहिँ ढुङ्गे कला पार्क भनेर चिनिएको छ। तपाईँहरूले विभिन्न मिडियाबाट विभिन्न माध्यमबाट हेरिराख्नु भएको छ दर्शक महानुभावहरू। र यो चाहिँ निकै यो भने अघि मैले तपाईँहरूलाई खैरेनी यहाँनिर चाहिँ अब विभिन्न आकृतिहरू दिन बाँकी नै होला। र उहाँ पर एउटा चाहिँ मूर्ति लडिरहेको छ। नजिकै जाउँ के रहेछ, नजिकै नजिकै जाउँ, नजिक नजिकै जाँदाखेरि ठ्याक्कसँगले यहाँ लेखिएको छैन, त्यही पनि तपाईँहरूले बुझ्नुहुन्छ दर्शक महानुभावहरू। गोलकिपर, महिला गोलकिपर हुनुहुन्छ जस्तो लागिरहेको छ। तपाईँहरूले के बुझ्नुहुन्छ त्यही कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यता भने चाहिँ यो चाहिँ सेउती खोला, सेउती खोला छ नजिकै, खोलाको नजिकै रहेको यो जग्गा। यतापट्टि तटबन्ध पनि गरिएको रहेछ, तटबन्ध छ, तटबन्ध गरिएको छ यहाँनिर। र यसरी माथिबाट सेउती खोला बगेर झरेको छ। यो एरिया चाहिँ अब हाम्रो लिम्बू समुदायका साथीले रोप्नु भएको हो। अस्ति 25 गते चाहिँ आउनु भनेर मलाई पनि खबर चाहिँ भएको थियो, म आइनँ। यहाँ चाहिँ अब जात जातिको भन्दाखेरि लिम्बू जातिको मुदुममा चाहिने बोट बिरुवाहरू कति प्रकारका छन् ती सबैलाई चाहिँ ल्याएर यहाँनिर संरक्षित गर्ने कोसिस गरिएको छ दर्शक महानुभावहरू होइन। उहाँहरूको विवाह कार्यदेखि लिएर मृत्यु कार्यदेखि लिएर जन्म कार्य कति कति कार्यहरू हुन्छन्, ती कार्यमा लाग्ने बोट बिरुवाहरूको चाहिँ यहाँनिर चाहिँ रोपिएको छ, संरक्षण गरिएको छ भनौँ न। एक किसिमले यो चाहिँ घेराबारा गरेर राखिएको छ, अलिक छुट्टै खालको छ दर्शक महानुभावहरू। यहाँहरूलाई मैले जानकारी गराउँदैछु यो ढुङ्गे कला पार्कको बारेमा दर्शक महानुभावहरू। यसमा चाहिँ अब हाम्रो एमटिभी अनलाइनका भैरव आङ्ला, रोजन आर्टका अब प्रोपाइटर भनौँ न, रोजन दाईको परिवार, अनि तपाईँको संरक्षकमा हुनुहुन्छ होला हाम्रो वडा नम्बर 4 का अध्यक्ष। भर्खरै कुराकानी गरिएको थियो र खाजाको लागि डोनेसन पनि आएको थियो।
धनबहादुर राई, डिबी नाछेरिङ धनबहादुर राई हुनुहुन्छ। दर्शक महानुभावहरू, यसरी चाहिँ यो ठाउँमा यो काम भइरहेको छ। यहाँलाई मैले यहाँको सामग्री प्रस्तुत गरिरहेको छु। यो ढुङ्गे कला पार्क धरान 4बाट दर्शक महानुभावहरू, माथितिर पत्रङबारी पर्छ। यो देखिएको जङ्गल, यो जङ्गल पत्रङबारी हो। पछिल्लो कालमा चाहिँ धरान महानगरपालिका हुनको लागि चाहिँ थपिएको भनौँ न वडा नम्बर 20 5 6 चाहिँ पछिबाट थपिएको गाभिएको धरान उपमहानगरमा। यहाँहरूलाई म जानकारी गराउन चाहेँ। दर्शक महानुभावहरू, तपाईँहरूले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।
मान्छे त चिनिन, त्यो माइक देख्दाखेरि त अध्यक्ष हाम्रो मेयरकै रहेछ भनेर थिमाउँदा त यता यता चिनेँ मैले।
ए
अनि त्यसरी बिहान पनि त्यो माइक बोकेर त्यहाँ हाम्रो यताबाट घुमेर उता जानुभयो। पहिला भोट माग्दाखेरि टेम्पूसँग त्यही उहाँको त्यो माइकसँग डुल्नुहुन्थ्यो होइन। त्यो माइकसँग टेम्पूमा डुल्नेलाई भोट किन दिन्थ्यो मान्छेले? उहाँको भाग्यले तान्यो सबैलाई, देखाउनु पनि भयो गर्नु पनि भयो। भाग्य छ भने लडी लडी आउँछ अरे भन्छ बाबु। भाग्य त के भाग्य र दुनियाँले कराउँछ होइन, तर टेर्दैन।
अँ, हजुर,
हाम्रो राई राई हो, टेर्दैन, टेर्नु पनि हुँदैन।
अँ, अँ,
टेर्यो भने त किचाइहाल्छ नि, जति किचाउँछौ उति उँभो जानुपर्छ, जति किचाउँछ।
हजुर,
भकुन्डो हो भन्छ नि त।
अँ, हजुर,
अन्त बाबु अनि हो नि त, अनि ल है अब अनि के गर्नु हेर्नु न, अब मुख बजाएर बुढी भएको मान्छे, अब तपाईँहरू जस्तो पत्खारो।
आज रमाइलो आमासँग भेट भयो। अनि ढुङ्गासँग बात मार्ने भन्नुहुन्छ बा।
अँ, त्यही त।
अब हेर्नु न बाबु, यसो आयो भने
अँ।
लु बस्नु यहाँ।
कस्तो हुन्छ बाबु? बसेर उठेँ, गलेको थिएँ बसेँ, अनि आयो हेर्नु न टुलटुल हेर्नुहुन्छ, ल नमस्कार भन्दै आउँ कि चुप लागि आउँ जस्तै मलाई त हुन्छ बाबु। अनि त्यस्तै छ। लु धन्यवाद, बोल्नु लाउनु भयो जानी नजानी।